ठिक छ। अब त्यसको डाइरेक्ट एन्सर जानु पर्दाखेरि चाहिँ इन्टरनेसनली जो एलिजिबल हुनुहुन्छ, जो डिजर्भिङ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले उहाँको दुई तिनवटा प्रोसेस हुन्छ हाम्रो, जस्तै कि स्क्रिनिङ, उहाँको इन्टरभ्यू प्लस उहाँको एभ्रिथिङ, हाइट, फिगर्स, एभ्रिथिङ हेरेर चाहिँ हामीले उहाँहरूलाई सेलेक्ट गर्छौँ। आफ्टर that चाहिँ ग्रुमिङ गर्छौँ फाइनल बाहिर जानुको लागि। कम्पिटिसन्सहरूको कुरा गर्दाखेरि चाहिँ कुनैको कम्पिटिसन हुन्छ, कुनैको हुँदैन र यो इभेन्ट चाहिँ हामीले विदाउट कम्पिटिसन 2015बाट पठाइराखेका छौँ। सो त्यही हिसाबमा कन्टिन्यू भएको हो।
भनेपछि तपाईँहरूको थर्ड एडिसन।
थर्ड एडिसन हजुर।
कतिजना प्रतिस्पर्धी हुनुहुन्छ तपाईँहरू? कतिजना चाहिँ अब अडिसनको बेलामा कतिजना आउनुहुन्छ?
यस्तो हुन्छ, अडिसन भनेर हुँदैन। टु बी भेरी अनेस्ट, यो कुरामा चाहिँ फ्यामिली सपोर्ट एभ्रिथिङ चाहिन्छ नेपाली विवाहित महिलाहरूको लागि। सो एभ्रिथिङ जब मिल्छ अनि त्यसबाट चार पाँचजना हाम्रोमा आइपुग्नु भएको थियो, चार पाँचजना मात्रै आइपुग्नु भएको थियो, त्यसबाट चाहिँ उहाँलाई चयन गरौँ हामीले। अब she is going to represent.
चार पाँचजना भनेपछि त धेरै नै थोरै हुनुभयो।
हजुर,
चार पाँचजना मात्रै पार्टिसिपेन्ट भनेपछि त एकदमै धेरै थोरै नै भएन।
यस्तो हजुरको हामीले कम्पिटिसन गरेका होइनौँ, बाहिर जानलाई जो इलिजिबल हुनुहुन्छ उहाँलाई सेलेक्ट गरेको भयो। कम्पिटिसन गरेर गऱ्यो भने त हामीले 16-17जना 20जना राखेर कम्पिटिसन गरेर गर्थ्यौँ र अहिले अलरेडी मार्केटमा धेरै नै इभेन्ट्सहरू भएको।
फेरि अर्को कुरा, हजुरहरूले चाहिँ कम्पिटिसन चाहिँ किन राख्नु भएन, किन यसरी नै सेलेक्ट गर्नुभयो?
यस्तो कम्पिटिसनबाट विनर भयो, यता बायस भयो, ब्ला ब्ला ब्ला, त्यो मेसमा चाहिँ पर्नु थिएन। सो जो इलिजिबल हुनुहुन्छ उहाँलाई सार्प गर्ने, त्यो जुन मेसमा पर्नुभन्दा बरु उहाँलाई सार्प गरेर पठाउनुमा बढी चाहिँ विश्वास गर्छु, त्यही भएर।
अनि अर्को कुरा के भयो भने हामीले कम्पिटिसन देख्न पाएन नि त, होइन? अनि हाम्रो
सो अब उहाँले उता गएर कम्पिट गर्ने हो नि त होइन, उताको कम्पिटिसनलाई उहाँलाई रेडी गरेको, यहाँ कम्पिटिसन भएर चाहिँ उहाँ जानुभएको होइन अगाडि।
होइन, भ्युवर्सहरूलाई चाहिँ कस्तो भयो भने यहाँ चाहिँ अब कम्पिटिसन हामीले देख्न पाएन नि त। अनि हजुर, अनि अब आफ्नै फ्यामिलीको लागि सेलेक्ट गरेको हो कि जस्तो पनि फिल हुन्छ नि त।
अनवर्ड चाहिँ गर्छौँ।
सो यहाँ चाहिँ कसरी वर्णन गर्नु?
उहाँ तुलाधर हुनुहुन्छ, उहाँ सापकोटाजी हुनुहुन्छ, म श्रेष्ठजी हुनुहुन्छ होइन।
हजुर,
So it's not from the family.
Okay.
So भनेपछि उताको लागि पूर्व तयारीहरू कतिको भयो जस्तो लाग्छ?
अब यस्तो यो मे जुनमा छ इभेन्ट, मे जुनमा इभेन्ट भएको भएर, सरी मे जुनमा इभेन्ट भएको भएर चाहिँ अब उहाँको क्राउनिङ भयो, भिजा प्रोसेसहरू हुन्छ, क्राउनिङ पछिको अब भोलिको कटिङ पेपर्सहरू सबै लिएर चाहिँ हामी पूर्व तयारीका साथ चाहिँ पहिला भिजा अप्लाई गर्छौँ, त्यसपछि उहाँको ग्रुमिङ सेसन, किनभने अलमोस्ट 25देखि 35 कन्ट्रिजहरू आउँछन् होइन मिसेस क्याटेगोरीमा पनि। अब उहाँहरूसम्म चाहिँ उहाँलाई चाहिँ एबल प्रिपेयर कम्पिट गर्न चाहिँ हामी प्रिपेयर गरेर पठाउँछौँ, ड्रेसदेखि लिएर पर्सनालिटी ग्रुमिङ, डाइनिङ एटिकेट सबै कुराहरू।
अब यो नेक्स्ट चाहिँ एलिनाजीले क्राउन पाइसकेपछि अलिकति रेस्पोन्सिबिलिटीहरू बढ्छ होइन, त्यो अनुसार चाहिँ यहाँको एक्सपिरियन्स के छ, अब चाहिँ फर्दर प्लानहरू के छ, के छ अलिकति भनिदिनु।
अब यो अवश्य पनि यो क्राउन आएको पाएपछि त अब रेस्पोन्सिबिलिटी बढ्छ नै होइन। त्यसको लागि चाहिँ अब मैले धेरै तयारी गर्नुपर्ने हुन्छ, तयार गर्ने पनि छु होइन।
अलिनाजी, तपाईँले यसभन्दा अगाडि कुनै ब्युटी पेजेन्टहरूमा पार्टिसिपेट हुनुभएको छ कि छैन?
छैन, यो नै मेरो फर्स्ट हो।
फर्स्ट हो भनेपछि तपाईँलाई अलिकति एक्सपिरियन्सको कमी हुन्छ जस्तो लाग्दैन? किनभने जहाँ तपाईँ कम्पिट गर्न जाँदै हुनुहुन्छ उहाँ त्यहाँ त एकदमै पहिल्यैदेखि निखारिएको ट्रेन भइसकेको मान्छेहरू आउनुहुन्छ होला सायद। तपाईँ एकदमै फ्रेस हुनुहुन्छ, सो कसरी चाहिँ आफूलाई ग्रुम गर्ने विचार गर्नुभएको छ?
एउटा कुरा यसमा लाग्नुभन्दा अगाडि पहिल्यै आफूमा कन्फिडेन्स हुनु पऱ्यो होइन, र पेसेन्स राख्नुपर्ने हुन्छ होइन। र त्यसले गर्दा अब यसको लागि चाहिँ म तयारी गर्छु होइन। त सुरुमै जो मान्छेहरू जन्मिँदैदेखि आएर ट्रेनिङ त लिएको हुँदैन कुनै पनि कुराको लागि होइन, त्यसलाई आफूले नै आफूलाई प्रिपेयर गर्नुपर्ने हुन्छ। त्यही हो, म आफूलाई गर्नेछु।
तपाईँ आफूलाई आफ्नो कन्फिडेन्स लेभल बढाउनलाई, ग्रुम गर्नको लागि चाहिँ यो मिसेस टप वर्ल्डमा पार्टिसिपेट हुन जाँदै हुनुहुन्छ। सो यसले चाहिँ अब बाहिरको कुरा छोडिदिउँ, तपाईँलाई इन्टरनली आफैलाई चाहिँ कसरी हेल्प गर्छ आफ्नो फर्दर लाइफमा जस्तो लाग्छ? किनभने तपाईँ त्यहाँ जानलाई अवश्य नै पैसा खर्च गरेरै जानुपर्छ। सो त्यो तपाईँले जति खर्च गर्नुहुन्छ त्यसको ब्याकमा तपाईँले के पाउनुहुन्छ?
त्यो कुनै पनि एउटा आफ्नो भित्री चाहना हुन्छ, सबै कुरा पैसाले मात्रै हेरिँदैन होइन, आफ्नो चाहनालाई हेर्ने हो कुरा होइन। आफूमा के छ होइन, के बन्न चाहने हो, के गर्ने भन्ने कुरामा डिपेन्ड हुन्छ। पैसा भन्ने कुरा त अब जेमा पनि खर्च नै लाग्छ होइन, पढाइमा लाग्छ, हिँड्दा खाँदा बस्दा जेमा पनि लाग्छ होइन। तर म चाहिँ यसमा अब केही कुराहरू पाउँछु भनेर चाहिँ होइन होइन, आफ्नो इन्ट्रेस्टको पनि कुरा हुन्छ होइन। तर यो कुराबाट धेरै कुराहरू सिक्न चाहन्छु। एउटा त अब आफ्नो देशको होइन, बाहिर गएर अब प्रतिस्पर्धी भएर जाँदैछु, त्यसलाई अब प्रतिस्पर्धी भएर जाँदा देशलाई चिनाउनुको लागि नै हो खास त होइन। र आफूलाई पनि यसबाट धेरै कुराहरू पाउन सकिन्छ।
म हजुरको नाम मैले सोच्दै रहेछ नाम
अनिला श्रेष्ठ। उहाँको नामको उल्टो।
ओके, अनिलाजी, म हजुरलाई एउटा क्वेसन गर्न चाहन्छु। उहाँ त फ्रेस हुनुहुन्छ होइन, तपाईँहरूले कम्पिट गर्न पठाउनु भएको छ, कति दिनको चाहिँ ट्रेनिङ अथवा ग्रुमिङ सेसन उहाँको?
यस्तो खालको प्याजेन्टको लागि चाहिँ मिनिमम 25बाट 2 मन्थ्सदेखि 3 मन्थ्स चाहिन्छ हामीलाई। So I guess we have 2 months उहाँलाई ग्रुम गर्न।
ओके, उहाँले ग्रुमिङ सेसनमा, ट्रेनिङ सेसनमा कस्तो कस्तो कुराहरू चाहिँ अचिभ गर्नु?
First thing is personality development, sorry, personality development। अनि त्यहाँबाट उहाँहरूलाई सबैसँग how to be friendly, how to react with all the competitors होइन, एभ्रिथिङ के सानो सानो कुराहरू, जस्तो कि हामीले हाम्रो कम्पिटिसन्सहरू मिसमा होस् मिसेसमा होस् जाँदाखेरि चाहिँ ड्रेसदेखि लिएर सबै कुरामा एकदम पर्फेक्ट प्रेजेन्टेसन्सहरू एबल बनाएर चाहिँ पठाउँछौँ हामी। त्यो सबै कुरामा चाहिँ गर्छौँ।
ओके,
ओभरअल भनौँ न,
उहाँ मिसेसलाई रिप्रेजेन्ट गर्दै गर्दै जाँदै हुनुहुन्छ।
गर्दै जानुहुन्छ।
मिसको चाहिँ तपाईँहरूको कहिले छ त?
मिसको अब जुन जुलाईमा छ अर्को। हजुर हजुर।
Any question? So after crown तपाईँलाई कन्फिडेन्ट अलिकति भन्नु न, पर्सनल डेभलपमेन्ट जस अलिकति कतिको आफूमा विश्वास र अलिकति भनौँ न त्यो अनुसार अगाडि बढ्नलाई कतिको छ, अलिक कन्फिडेन्ट कतिको भइरहेछ?
कन्फिडेन्ट त जे होस् बढेको छ होइन, क्राउन पाइसकेपछि।
अब लगभग यहाँभन्दा नि उता टफ कम्पिटिसन हुन्छ होला, त्यसको लागि अलिकति आफूलाई प्रिपेयर भनौँ न केही।
त्यसको लागि त आफूलाई पुरा प्रिपेयरै गर्नुपर्ने हुन्छ। अहिले नै जान्छु म गर्छु सक्छु भन्ने त हुँदैन, त्यसको लागि मलाई टाइम चाहिन्छ होइन, र बिस्तारै प्रिपेयर हुँदै गएपछि सक्छु भन्ने आफूमा कन्फिडेन्स छ।
ओके,
क्राउनिङ भइसक्नु भयो, अझै केही प्रिपेयर हुन बाँकी छ?
अनिला, हजुर हजुर
अनिलाजी,
होइन, बाहिर जानको लागि त प्रिपेयर हुनु पऱ्यो नि।
तपाईँहरूले यस्तो प्रोग्राम गर्दै आउनु भएको धेरै वर्ष भइसक्यो, स्पेसली एउटा ब्युटी पेजेन्ट भनौँ अथवा यो खालकै प्रोग्राम भनौँ होइन, यसले चाहिँ एउटा गर्लमा, एउटा वुमनमा तपाईँहरूले के उद्देश्यको साथ चाहिँ यो गर्नुभयो?
हजुर। यस्तो हो, यसमा चाहिँ उद्देश्य भन्दाखेरि पनि जतिसुकै हामी फरवर्ड भए पनि अहिले होइन, जतिसुकै महिलाहरू एउटा लेभलमा भए पनि एउटा हामीले रियलाइज गर्नुपर्ने कुरा के हो भने स्टिल एउटा कन्जर्भेटिभ धारणा चाहिँ घरबाट नै स्टार्ट हुन्छ कि, राइट? सपोर्ट गर्नुहुन्छ उहाँहरू एउटा लेभलमा हुनुहुन्छ, तर सानसानो कुराले चाहिँ बदर गरेर हुन्छ एज बिइङ अ वुमन होइन। सो यो कुराहरूलाई चाहिँ हटाएर उनीहरूलाई एउटा प्लेटफर्म दिने काम चाहिँ यस्तो इभेन्टहरूले गर्छ होइन। It's not that कि एक्सपोज गर्ने उनीहरू बाहिर जाँदैमा बिग्रिन्छ त्यसो होइन। जस्तै कि कन्फिडेन्स लेभलको कुरा गर्दै हुनुहुन्थ्यो होइन, कन्फिडेन्स लेभल म पनि 10-12 वर्ष अगाडि यस्तै कुनै प्याजेन्टबाट स्टार्ट गरेको, I couldn't have like talk with you guys like this होइन। It's all about grooming yourself अनि आफूलाई प्रेजेन्टेबल बनाउने, आफूमा एउटा सबैभन्दा ठुलो कुरा आत्मविश्वासलाई चाहिँ बढाउने काम गर्छ, जुन चाहिँ लाइफमा जुनै फिल्डमा अगाडि जाँदा पनि काम लाग्छ। त्यही हो।
हजुर चाहिँ होइन नेपाललाई रिप्रेजेन्ट गरेर इन्टरनेसनल पेजेन्टमा पार्टिसिपेट गर्दै हुनुहुन्छ। सो if you one होइन, तपाईँलाई चाहिँ नेपाललाई कसरी बेनिफिट दिन्छु जस्तो लाग्छ, नेपाललाई कसरी फाइदा हुन्छ if you won?
So हाम्रो अब बाहिर गइसकेपछि हामीले अवश्य पनि हाम्रो देशको बारेमा कला संस्कृति सम्पदा होइन, पर्यटकीयहरूको बारेमा नै हामीले त्यहाँ गएर रिप्रेजेन्ट गर्ने हो होइन।
यता अगाडि
त्यसले गर्दाखेरि होइन उहाँहरूलाई पनि अब नेपाल भन्ने चिज कस्तो रहेछ भन्ने कुरा त हाम्रो उसले पनि देखाउँछ त्यहाँनिर गएर होइन, हाम्रो प्रेजेन्ट के गर्छौँ हामीले त्यसलाई। अनि त्यही हो, उहाँहरूले इन्ट्रेस्ट देखाउनु भयो भने त अवश्य पनि नेपाल भिजिट गर्न आउनुहुन्छ अनि यस्तो रहेछ भन्ने चिन्छन् भन्ने जस्तो लाग्छ।
एज अ होल टुरिज्मलाई पनि डेभलपमेन्ट हुनसक्छ।
टुरिज्मलाई पनि हुन्छ,
कुनै क्वेसन?
सो अब लास्ट क्वेसन सबैको लागि लास्ट क्वेसन छ।
ठिक छ, केही छैन।
सो हाम्रो तपाईँले गर्नुभएको छ जुन पेजेन्ट, यसबाट अब महिलालाई नै अलिकति सपोर्ट उनीहरूको लागि हौसला यताउता छ। सो केही मेसेज दिन चाहनुहुन्छ?
यसो म बोल्नु, हजुर बोल्छु नि त। ए हो, यस्तो
दुवैजना सँगै बोलिदिनुहोस् न लास्ट।
हौसला महिलाहरू भन्नुभयो होइन, यसमा चाहिँ महिलालाई हौसला दिनु जुन दिनुहुन्छ नि, अल the guys जसले सपोर्ट गर्नुभएको छ उहाँहरूले चाहिँ यसरी गर्दै जानु र यो प्याजेन्ट्सहरूलाई चाहिँ छ नि एउटा जुन कतै कतै अझै धेरैमा धेरै इभेन्ट भइसक्यो त्यही पनि नेगेटिभ वेमा हेरिन्छ, त्यसरी चाहिँ नहेरिदिनु अनि क्रिटिक्स ननिकाल्ने, ए यसले त्यस्तो गर्यो त्यो भयो, it's not that.
नहेरिदिनु होला होइन।
यहाँसम्म आउनलाई पनि सबैलाई एउटा करेज चाहिन्छ र सबैको सपोर्ट चाहिन्छ।
अनि महिलाहरू चाहिँ घरेलु काममा मात्रै बिजी नभएर बाहिर पनि केही गर्न सक्छ भन्ने देखाउनलाई पनि हो होइन।
ओके, लास्ट भन्नु हो, फेरि म अर्को लास्ट।
हस्, ठिक छ, ठिक छ, ठिक छ।
होइन, यो चाहिँ साँच्चीको लास्ट नै होला सायद।
हजुर,
ब्युटी पेजेन्ट पनि गर्नुहुन्छ है हजुर?
प्याजेन्ट हजुर गर्छु, प्याजेन्ट पनि गर्छु होइन।
पेजेन्ट पनि गर्नुहुन्छ।
अनि त्यसबाहेक ग्रिन आर्ट्सबाट चाहिँ मेरो कलेज एम्बेसेडर भन्ने जुन इभेन्ट छ, त्यो चाहिँ totally it's for talent hunt नै कि, त्यो चाहिँ not looking for beauty, not for blah blah, त्यो हाइट यताउता के पनि नहेरिकन हामी चाहिँ प्योरली एउटा सार्प गर्ने, एउटा पलिस गर्ने गरेर चाहिँ इभेन्ट पनि गर्छ। So beauty pageant is a different thing, talent hunt is different thing.
Okay, beauty पेजेन्टकै कुरा गर्नुपर्दाखेरि अहिले पहिलाको कुरा त छोडौँ, तर पछिल्लो समयमा चाहिँ होइन विभिन्न पैसाहरू दिएर विनर बनाउने अनि हुन्छ नि पैसाको चलखेल हुन्छ भनेर चाहिँ एकदमै न्युजहरू बाहिर टाइम टु टाइम आइरहन्छ।
एकदम
सो यस विषयमा चाहिँ तपाईँको के कुरा?
यो मैले पनि सुनेको कुरा हो, तर यसले गर्दाखेरि यो जुन पोइन्ट हजुरले भन्नुभयो धेरै राम्रो लाग्यो, because मैले पनि हालसालै एउटा अर्गनाइजेसन खोल्दैछ होइन, Beauty Pageant Association of Nepal, उहाँ म पनि छु। मैले यही कुरा बोलेँ, यो जुन पैसा लिएर टाइटल दिने खालको जुन अर्गनाइजर्सहरू छ अथवा के छ, त्यसलाई चाहिँ अलिकति हामी स्ट्रिक्टली जानु पऱ्यो, किनभने एउटा दुइटाले गर्दाखेरि सबैलाई हुन्छ होला नहोला, I can say because we are all our friends होइन। तर पैसा तिरेर किन्ने अथवा त्यस्तो किन्यो भने त लगेर मार्केटबाट लगेर सजा भइहाल्यो, it's not that है। अनि रिगार्डिङ the बाहिर जाने प्याजेन्ट्सहरूमा चाहिँ बाहिर गएर लजिङ फुडिङहरू लाग्छ, अलिअलि खर्च त भइहाल्छ।
अरू केही छैन है? ओके, लास्ट, अब लास्ट फाइनल लास्ट नै सोधौँ। तपाईँलाई धेरै धेरै शुभकामना छ।
के
नेपाललाई अझै राम्रोसँग हुन्छ नि, जसरी श्रृङ्खला खतिवडाले वर्ल्डमा चिनाउन सक्नु भएको छ, त्यसरी नै तपाईँ मिसेसबाट रिप्रेजेन्ट गरेर नेपाललाई चिनाउनुहोस्।
विशेष
धेरै धेरै शुभकामना।
अनि अर्को कुरा तपाईँले जुन लास्टमा जहिले बोल्नुहुन्छ नि, मिडियाको चाहिँ एकदम ठुलो हात हुन्छ यस्तो, अब जस्तै कि एकदम धेरै, किनभने श्रृङ्खलालाई त्यो लेभलमा पुऱ्याउनलाई तपाईँहरूले सेयर, तपाईँहरूले कभर नगरेको भए के पनि हुने होला त्यहाँनिर। She is just a normal person, एउटा ट्यागलाइन मात्र मिस नेपालको हो नि त।
त्यो उहाँले होइन, तपाईँहरूले गर्दा भएको कि।
Yeah exactly.
Before revealing
Flash पालौँ न हेर sir.
Mrs. Top of the World Nepal, our Mrs. Heritage Durga Biswal will be crowning the
ज्यूहरू, पत्रकारज्यूहरू तथा यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो न्यानो अभिवादन तथा धन्यवाद दिन चाहन्छु। यस मिसेस टप अफ the वर्ल्ड 2019मा उपस्थित हुने सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस प्रतियोगितामा सहयोगी हुन अवसर दिनुभएका ग्रिन आर्ट्स मिडियाका डाइरेक्टर अनिला श्रेष्ठ म्यामज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रममा म धेरै नै खुसी भएको छु र म यस प्रतियोगितामा प्रतिनिधित्व यस प्रतियोगिता मार्फत हाम्रो देशको प्रतिनिधित्व गर्न बाहिर लातभिया भन्ने ठाउँमा हाम्रो देशको पहिचान गराउन जाँदैछु, जुन हाम्रो राष्ट्रको सम्पदा, पर्यटकीय र कला संस्कृति सम्पदाको पहिचान गराउन जाँदैछु। यहाँहरूको साथ र सहयोग दिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ र यो हाम्रो राष्ट्रको विकासको लागि 2020 भिजिट नेपाल 2020लाई यहाँहरू सबैले सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। धन्यवाद।